अहिले हामी हाम्रो पिपलगाछी अनलाइन टिभीमा छौँ र अहिले हामीसँग भर्खरै नेपाल संयुक्त दलित समाजले आयोजना गरेको यो अन्तरघुलन कार्यक्रम जुन माघ 9 गतेदेखि जुन सुरु भएको थियो, नेपाल संयुक्त दलित समाजको आयोजनामा अन्तरघुलन कार्यक्रम, यो अहिले विद्यमान नेपालमा विद्यमान दलित समुदाय सम्बन्धी विभेदका कुराहरू, त्यसले भोगेका राजनीतिक लगायत विभिन्न कुराहरू, सामाजिक, आर्थिक, सांस्कृतिक लगायतका विभिन्न विभेदहरू र विभेद यो स्थानीय स्तरमा मात्रै होइन, राज्य स्तरमा पनि र राजनीतिक स्तरमा पनि छ होइन। र यो विभेदहरूलाई हटाउनको लागि जुन यो करिब करिब 3 महिनाको अन्तरघुलन कार्यक्रमको आज समापन भएको छ र आज समापनमा हामीसँग हुनुहुन्छ संविधान सभा सदस्य अनिता परियार। उहाँसँग अहिले हामी उहाँसँग यसै विषयमा छलफल गरिरहेछौँ। यो विषयमा हामी करिब करिब अन्तर्क्रियात्मकै भनौँ, छोटो तर अन्तर्क्रियात्मक हामी कुराकानी गर्दछौँ। अनिताजी, यहाँलाई हार्दिक स्वागत छ हाम्रो पिपलगाछी डट कममा, अनलाइन मिडियामा। र यो जुन आजको यो जुन कार्यक्रम भर्खरै समापन भयो, तपाईँको कुरा पनि धेरै कुरा आएर अहिले विद्यमान जुन छ यो विभेदका कुराहरू होइन, यो विशेष गरी दलित समुदाय होइन, अब हिजो अस्ति छुवाछुत भनिन्थ्यो तर अहिले दलितै भनिन्छ होइन। तर यो दलित र छुवाछुतको बिचको विभेद र यो जुन यो राजनीतिक कुरा धेरै माथि हामी पुगिसक्यौँ। हिजो अस्ति हामी राजतन्त्रबाट माथि अपग्रेड हुँदै गएर अहिले सङ्घीयतामा आइसक्यौँ होइन, गणतान्त्रिक मुलुकमा आइसक्यौँ, प्रजातान्त्रिक लोकतन्त्रमा आइसक्यौँ, तर हाम्रो दलित सम्बन्धी विभेदहरू जस्ताका तस्तै छन्। के भन्नुहुन्छ तपाईँ?
अब नेपालमा जातीय विभेदको कुरा गरिरहँदाखेरि अब तपाईँले प्रश्न गर्नुभए जस्तै अब 100मा 100 त छैन, तुलनात्मक रूपमा केही न्यूनीकरणको दिशामा त हामी गएकै छौँ हैन। विगतमा हामीसँग कानुनै थिएन हैन, यस्तो स्थिति थियो नेपालमा, कानुन बनाएरै विभेद गरे हो नि त हैन। जातीय रूपमा हामीलाई अन्याय पर्यो भन्दा बोल्ने ठाउँ पनि थिएन, हामीलाई टेक्ने ठाउँ थिएन, समाउने ठाउँ थिएन। तर अहिले हामीसँग हिजोको परिस्थिति छैन हैन। कानुन त हैन, हामीसँग संविधान छ 2072को, जो अत्यन्त दलित मैत्री संविधानको रूपमा हामी लिन्छौँ, थुप्रै दलितका प्रावधानहरू छन्। हामीसँग 2068को ऐन छ हैन, जसले जाति विभेदको विरुद्धका थुप्रै मुद्दाहरूलाई हेर्न सक्छौँ हामी हैन। त्यसले गर्दाखेरि आजको परिवेशमा आउँदाखेरि केही छैन भन्न सकिने हालत त छैन हाम्रो। तर फेरि पनि रियालिटी तथ्य चाहिँ के हो त भन्दाखेरि हिजोको स्थिति नभए तापनि आज छुवाछुत मुक्त राष्ट्र भइसक्दा, गणतन्त्र र सङ्घीयताको अभ्यास भइसक्दा हैन, समानुपातिक र समावेशी र धर्मनिरपेक्षताले पनि चाहिँ टेक्ने ठाउँ पाइसक्दाखेरि फेरि जातीय विभेदको चाहिँ रूपहरू परिवर्तन हुँदै हुँदै विभेद फेरि पनि यथावत छ, त्यो चाहिँ हामीले मान्नुपर्छ। अब यसको सन्दर्भमा चाहिँ हामीले दुई तीनवटा काम गरेर यसलाई समाधान गर्न सक्छौँ। एउटा त हामीले निर्मित कानुनलाई लागू गर्ने दिशातिर इमान्दारितापूर्वक नेपालको राज्य सत्ता लाग्नुपर्छ हैन, नेपालको सरकार लाग्नुपर्छ, तिनै तहको सरकार लाग्नुपर्छ र नेपालको चाहिँ मानवतावादी दलित मैत्री सबै जात जातिका शक्तिहरू लाग्नुपर्छ, मुख्य कुरा। र दोस्रो मुख्य कुरा चाहिँ के हो भने नेपालको राजनीतिक पार्टीले नै जातीय विभेद अन्त्यको निम्ति कार्यक्रम बनाउनु पर्यो। पार्टीले विभिन्न कार्यक्रमहरू बनाउँछ, सङ्गठित गर्नको लागि, सदस्यता वितरण गर्नको लागि हैन, पार्टीलाई विस्तार गर्नको लागि हैन, थुप्रै कार्यक्रमहरू बनाउँछ। तर कुनै पनि पार्टीको चाहिँ जातीय विभेदको विरुद्धको एजेन्डा बन्दैन हैन। भनेदेखि यो अवस्थामा फेरि पनि रूपान्तरणको निम्ति, परिवर्तनको निम्ति कोही शक्ति छ भने नेपालको राजनीतिक पार्टीहरू नै हो। त्यो कुरा दलित आन्दोलनले मजासँग बुझेको छ। त्यसले गर्दाखेरि नेपालको राजनीतिक पार्टीले नै आफ्नो कार्यक्रमभित्र जातीय ता अन्त्यको निम्ति हैन, जातीय विभेदकारी समाजलाई चाहिँ समतामा लिएर जानको निम्ति चाहिँ कार्यक्रम बनाएर, बाध्यकारी कार्यक्रमहरू बनाएर लिएर जान सकिन्छ। यदि त्यसो गर्न सकेको खण्डमा मात्रै यसलाई अहिले जुन रूपमा चाहिँ जुन स्वरूप परिवर्तन भएर जातीय विभेद यथावत छ, यसलाई हामी अन्त्य गर्न सक्छौँ।
जस्तो नि अब तपाईँले भन्नुभयो यो हामीले परिवर्तनका कुराहरू होइन, अब यो भाषणमा धेरै कुराहरू हुन्छन् होइन। अब यहाँ राजनीति मात्रै दोष दिने कुराहरू आउँछ, तर राजनीति सँगसँगै विभिन्न सङ्घ संस्थाहरू, व्यक्तिहरू, समाजका प्रबुद्ध व्यक्तिहरू, अब शिक्षा क्षेत्रका लगायत गरी जस्तो अब मिडियामा पनि त्यो कुराहरू छ, कतिपय कुरालाई चाहिँ त्यसलाई उपेक्षा गर्ने होइन, अब त्यसलाई सम्बोधन नगर्ने।
तर यो कुरोलाई जुन यो आवाज मुखरित गर्नको लागि होइन, अब जुन जातीय विभेद हटाउनको लागि जुन किसिमले आवाज मुखरित हुन सक्नुपर्छ, 70 लाखको जनसङ्ख्या छ भनिन्छ होइन, तर 70 लाखमा धेरै सभासदहरू पनि हुनुहुन्छ, दलित अभियानकर्मीहरू हुनुहुन्छ होइन, अभियन्ताहरू हुनुहुन्छ, शिक्षकहरू लगायत, आखिर त्यो लेभलमा पुग्नु त भएको छ होइन। तर मुक्तिको सवालमा, विभेदको सवालमा अहिले पनि चिया खाँदाखेरि चाहिँ त्यहाँ गिलास आफै धुनुपर्ने अथवा मन्दिरमा प्रवेशमै पनि कतिपय कुराहरू विभेद भएको छ, बन्देज लगाइएको छ भने जातीय छुवाछुतको अन्त्य गर्नको लागि यो विवाहहरू कुराहरू गर्दा पनि धेरै कुराहरू पश्चिममा भएका घटनाहरू पनि छन्। त्यो घटना पनि आखिर यथावतै छ नि त।
मैले अघि नै भने जातीय विभेदलाई हामीले सर बाहिरबाट हेर्दाखेरि हिजोको हाइटमा जातीय विभेद छैन होइन। हिजो जस्तो बाटोमा हिँड्दै गरेका गैर दलितलाई बाटो छोड्दै जदौ गर्नुपर्ने परिवेश छैन आज होइन। अनि अलग्ग पर आँगनमा बस्नुपर्ने परिवेश छैन आज। यी रूपहरू देख्दाखेरि हामीलाई के लाग्छ भने जातीय विभेद साँच्चै हट्यो भन्ने। तर वास्तविकता के हो भनेदेखि सारमा हेर्दाखेरि नि कतै न कतैबाट चाहिँ जातीय विभेदहरू चाहिँ फेरि पनि व्यक्त भइराखेको हामी पाउँदछौँ होइन। अब तपाईँ आफैले उल्लेख गरिसक्नुभयो, भर्खरै रोल्पा रुकुमको हामी चाहिँ हत्याको केसलाई हेर्न सक्छौँ। अन्तर्जाति विवाह गरेका जोडीहरूलाई हामीले सम्मान गऱ्यौँ, उहाँहरूको स्थिति पढ्दाखेरि बुझ्दाखेरि चाहिँ उहाँहरूलाई कुटेर लास बनाएर छुटाउने प्रयासहरू गरेका घटनाहरू छन्। अहिले पनि हामी गैर दलितले सँग प्रेम गरेका जोडीहरूलाई विवाह गर्न दिने हाम्रो पारिवारिक वातावरण छैन, सामाजिक वातावरण छैन होइन। अहिले पनि तपाईँ म हिजो आज हामी के अरे परिचित छौँ। यदि अपरिचित अवस्थामा तपाईँ र मेरो भेट हुन्थ्यो भने मैले तपाईँलाई के थरी भनेर सोधिहाल्थेँ, तपाईँले मलाई सोधिहाल्नुहुन्थ्यो होइन। त्यो खालको संस्कृति, एउटा मान्छेलाई चाहिँ हामी थरको आधारमा जज गर्ने, उसको जातको आधारमा जज गर्ने कल्चर त हरेक व्यक्तिहरूमा छ होइन। त्यसले गर्दाखेरि यो छ तपाईँले भन्नुभएको कुरासँग म कहाँनिर सहमत छु भनेदेखि हिजोको आकारमा नभए पनि आकार र रूप परिवर्तन छ, तर विभेद अहिले पनि छ होइन। कानुन पनि छ है, जातीय विभेद पनि छ। एउटा कुरा हामी कसरी बुझौँ भने हाम्रो नेपालको सन्दर्भमा मात्रै भन्नुपर्दाखेरि अब यथेष्ट कानुनहरू छन्। हाम्रो समस्या भनेको त्यसलाई लागू नगर्ने समस्या हो होइन, त्यसलाई कार्यान्वयन गर्ने कुराको तत्परताको अभाव हो होइन। हामी हरेक कुराको उठान गर्छौँ, लिपिबद्ध पनि गर्छौँ, तर त्यसलाई कार्यान्वयन गरेपछि मात्र जनतालाई के अरे अनुभूतिको स्तरमा पुर्याएर मात्र यो चाहिँ सफलतामा जान्छ है भन्ने कुरामा चाहिँ राज्य पक्ष नै एकदमै उदासीन छ भने हामी अधिकारकर्मीहरूले पनि यो कुरामा अब जोड गर्नुपर्ने स्थिति आइपरेको छ। त्यसकारण तपाईँको कुरामा म सहमत छु। यसलाई अन्त्य गर्नका निम्ति अब अहिले कस्तो स्थिति छ भने दलित आन्दोलन सम्मानित आन्दोलन बन्यो होइन, एनजिओहरूलाई बजेट ल्याउन पनि यो आकर्षित विषय बन्यो होइन। केही समाजमा यसो मैले केही गरेँ है भनेर देखाउने सङ्घ संस्थालाई पनि यो आकर्षित विषयहरू बन्यो। तर वास्तविक जनता दलित जनसमुदायको पीडा चाहिँ फेरि जस्ताको तस्तै छ होइन। यो स्थितिको बिचमा पनि हामी छौँ होइन। त्यसले गर्दाखेरि अब काम चाहिँ हामीले एक्सनमा गर्ने हो के, बुझ्नुभयो नि। एक्टिभिटिजमा मात्रै काम गरेर पुगेन, एक्सनमा काम गर्न जरुरी छ। जहाँ जहाँ समस्याहरू क्रिएट हुन्छ त्यहाँ गएर चाहिँ तुरुन्तै एक्सन लिने र त्यहाँ चाहिँ न्याय दिलाउने काममा अब नागरिक समाज पनि लाग्नुपर्छ। हिजो सुधारवादी काम मात्रै गरेर हुन्छ कि भन्ने सोचेर बस्ने सङ्घ संस्था पनि अब त्यसरी बसेर पुग्दैन होइन। दलित समुदायले पनि आ भइगयो त है एकचोटिलाई माफ गरौँ भनेर पुग्दैन होइन। र विशेषतः राज्य जातीय विभेद त सरकारवादी मुद्दा हो नि त, त्यो सरकारले न्याय दिनुपर्छ नि त हैन। अन्यायमा परेको छ, मलाई न्याय चाहियो भनेर जाँदा राज्य उदासीन हुन्छ भने त्योभन्दा पीडादायी कुरा के हुन सक्छ? त्यसले गर्दा राज्यले पनि यो कुरालाई चाहिँ अब एक्सनलाई अगाडि बढाउने कुरामा जानुपर्छ।
राज्यले दलितलाई समावेश गराउँछ, राज्यमा पुर्याउँछ होइन, र एक किसिमको त्यो साङ्केतिक सिम्बोलिक अधिकार दिन्छ, सत्तामा पुर्याउँछ, सत्तामा भागभन्डा पनि लगाउँछ, गराउँछ, दिन्छ होइन। तर मुद्दामा चाहिँ जहाँको त्यहीँ छ फेरि। अनि यसो हुँदाखेरि अलिकति त्यो विरोधाभास देखिँदैन? तपाईँहरू जस्तै एउटा क्रान्तिकारी पार्टीबाट आउनुभएको सभासदले यो किसिमलाई चाहिँ यसरी चाहिँ सम्बोधन हुनुपर्थ्यो भनेर जुन आवाज बुलन्द गरिनु पर्यो त्यो आवाज त्यति साह्रो देखिँदैन नि।
होइन, हामीले हाम्रो ठाउँबाट होइन, ठिक छ, हामीले आवाज उठाइराखेकै छौँ।
तपाईँ हुन सक्नु बाहेक है।
हिजो निर्मित संविधान पनि सजिलो थिएन। यहाँहरूलाई संविधान बन्दाको अवस्था कस्तो थियो, कसरी संविधान बनेको भन्ने कुराको हिस्ट्री मैले सबै केलाइरहन पर्दैन, अवगतै हुनुहुन्छ जस्तो लाग्छ मलाई यहाँहरू सबैजना होइन। त्यसले गर्दाखेरि हामी चुप लागेर त बसेका छैनौँ। तर तपाईँले भन्नुभएको कुरा चाहिँ अब समानुपातिक प्रतिनिधित्वले दलितको मुक्ति सम्भव छ त भन्ने प्रश्न चाहिँ हाम्रो बिचमा पनि प्रश्नै बनिराखेको छ। दुई चारजना व्यक्तिहरू सांसद मन्त्री हुँदैमा आम जातीय मुक्ति सम्भव छैन, त्यो कुरा बुझेका छौँ हामीले। दुई चारजनालाई जागिर दिँदैमा आम दलितहरूको बेरोजगारी समस्या हल हुँदैन। त्यही भनेरै मैले अघि भने दुईटा कुरा गर्नुपर्छ। एउटा त संविधान लागू गर्नुपर्छ, त्यसको निम्ति राज्य लाग्नु पर्यो। दोस्रो कुरा नेपालको राजनीतिक पार्टीले कार्यक्रम बनाएर लिएर जानुपर्छ, होइन? अनि मात्रै हामीले यसलाई हल गर्न सक्छौँ। अहिले ल छुवाछुत त अन्त्य होला, दलितको त्यो गरिबको खाडल कसले पुर्छ, होइन? अशिक्षाको खाडल कसले पुर्छ, हो कि होइन भन्नुहोस् त? अब मानसिक पीडा कति होला? जसरी हामी एकचोटि भूकम्प जाँदा डराएका मान्छे चाहिँ होइन लामो समयसम्म मानसिक पीडामा छ, उनीहरू विक्षिप्त छन् भनेर देश विदेशसँग हामी बजेट ल्याएर ठुल्ठुला कार्यक्रम गर्छौँ। जसको सातौँ पुस्ता चाहिँ मानसिक त्रासमा बाँचिरहेको छ, उनीहरूको मानसिक क्षतिपूर्ति कसले दिन्छ? यो खाडल कसले पुर्छ? धेरै ठुलो प्रश्न छ। त्यसले गर्दाखेरि यति नै प्रतिनिधित्वले त पुग्दैन। म तपाईँसँग सहमत छु, 100मा 100% सहमत छु। अहिले आम परिवर्तन चाहिएको छ दलितहरूको जीवनमा, होइन? उत्पीडित महिलाहरूको जीवनमा, उत्पीडित दलितहरूको जीवनमा आम परिवर्तन भनेको सामाजिक, सांस्कृतिक, राजनीतिक र आर्थिक रूपमा यो चारवटै क्षेत्रमा चाहिँ दलितहरूको परिवर्तन चाहिएको छ। परिवर्तनको वाहक भनेर आफूलाई ठेकदार मान्ने राजनीतिक पार्टी र राज्य नै लाग्नुपर्छ, यसको विकल्प छैन।
जस्तै मेरो अन्तिम प्रश्न, मिडियाको कुराहरू आउँछ होइन, अब मिडियामा कतिपय कुराहरू दलितका मुद्दाहरू, दलितका इस्युहरू होइन, धेरै ठुला हत्या पनि हुन्छन्, कहिलेकाहीँ यता कता आउँछ त्यो राष्ट्रिय मिडियामा, ठुला ठुला मिडियामा, त्यो पनि हामीले पछाडि कुनापट्टि हुन्छ, तेस्रो चौथो पाँचौँ छैटौँ पन्नामा हुन्छ होइन। कता कता मिडियाको पनि अलिकति सहभागिता र यसको उठानको विषयहरूमा अलिकति केही तपाईँ विरोधाभास देख्नुहुन्छ अथवा होइन, मिडिया पनि एक किसिमको बायस छ जस्तो लाग्छ लाग्दैन?
अब मैले सिधै मिडियालाई यसो भन्दा पनि तपाईँकै प्रश्नमा उत्तर आइसकेको छ, मैले छुट्टै भन्नुपर्ने के कुरा छ र, होइन? अब होइन, अब मैले मेरो ठाउँबाट भन्दाखेरि जति पनि घटनाहरू बाहिर आएका छन् फेरि पनि मिडियाको सहयोगले आएको हो।
तपाईँ एउटा राजनीतिक कर्मी भएको हुनाले।
हामीले सकारात्मक भएर पनि सोचौँ न, होइन? आएको कुरालाई त आएको भनौँ न। मिडियाले सहयोग गरेकै कारणले थुप्रै घटनाहरू बाहिर आएका छन्, थुप्रै केसहरू बाहिर आएका छन्। अब हामीले मिडियालाई चाहिँ अनुरोध गर्ने हो, तपाईँहरूले सहयोग गर्नुहोस्, होइन? कुनामा होइन, फ्रन्ट न्युज बनाएर दलितहरूलाई प्रायोरिटी दिएर जानुहोस्। यो समुदाय यत्रो सदियौँदेखि पीडित छ भन्ने कुरा चाहिँ उहाँहरूले पनि महसुस गर्नु पर्यो। र यो सँगसँगै अर्को कुरा के भने हाम्रा मिडियाहरू है कस्तो भयो भने मिसन रहित हुन सकेन क्या, कुनै न कुनै मिसनमा भएको कारणले गर्दा होइन कतिपय कुराहरू ओझेल पर्न गएको हो। अब उहाँहरूको मिसन भनेको जातीय मुक्त समाज, होइन, छुवाछुत मुक्त समाज, होइन, मानवतावादी समाज बनाउने दिशातिर पनि जाउन्। मैले मिडियालाई यति नै भन्न सक्छु।
हुन्छ, धेरै धेरै धन्यवाद। यहाँले हाम्रो पिपल गाछीको लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हाम्रो पिपल गाछीलाई। यहाँको मिडिया मार्फत मैले आफ्नो विचार जनसमुदाय मार्फत सम्प्रेषण गर्ने शुभ अवसर दिनुभएकोमा सम्पूर्ण युनिटलाई पनि धन्यवाद सहित नमस्कार।
धेरै धेरै धन्यवाद।